सकारात्मक पक्ष र सुधार पक्षहरूलाई पनि खोजुन् भन्ने उद्देश्यले म प्राय यदि बाहिरको मान्छे भेट्न आयो भने पनि स्कुल आइदिनु पऱ्यो भनेर त्यसरी निम्ताकै दृष्टिकोणले पनि म त्यहाँ बस्छु प्रायः।
ताकि नयाँ मान्छेले त्यो विद्यालय अवस्था देखोस्।
पनि विद्यालय देखोस्, हो विद्यालयको अवस्था देखोस्, नत्र मेरो कोठामा आयो भने मेरो कोठा त देखे पनि भयो नदेखे पनि भयो, चाहिने त विद्यालय हो। विद्यालयमा आफू सधैँ बस्यो भन्दा भेट्न कहाँ जाने विद्यालयमा, त्यसो भए विद्यालय पनि त हेर्न पाउने भयो, देख्न पाइने भयो। त्यहाँका समस्याहरूको बारेमा कति मान्छेहरूले नोट गरेर पनि लगे, केही आश्वासनहरू पनि आए। तर यो लकडाउनले हामीलाई धेरै मारम पारेको छ। नभए विद्यालय सायद मलाई लाग्छ हामीले चाहेको भन्दा लगभग 25% चाहिँ विकास भइसक्ने थियो।
4 वर्ष अगाडि म जाँदा एउटा भत्किन लागेको भवन, लिकेज भएको भवन, बाख्रा तपाईँले एउटा चौतारोमा पढाउँदै हुनुहुन्थ्यो, पिपल चौतारीमा पढाउँदै हुनुहुन्थ्यो, त्यहाँ छेउछाउमा बाख्रा बुङ्गुरहरू थिए, ढुङ्गामाथि बसिरहेको त्यो लाग्थ्यो।
त्यो पिप्ली चौतारी ढुङ्गामा विद्यार्थीहरू ढुङ्गामाथि बसेको होइन
गुरुकुल शिक्षाको सुरुवात भएको बेलाको सिन जस्तो लाग्थ्यो। त्यो बाटो अहिले आउँदा त्यो पुरानो भवन, अस्ति म जाँदा त्यो पुरानो भवन थिएन, चर्केको भवन थिएन।
थियो।
नयाँ चौतारोमा पनि मिटिङ गर्न सकिने, सभा सम्मेलन गर्न किसिमको बस्न सकिने आरामसँग, त्यो परिवर्तन कसरी सम्भव बनाउनु भयो, कहाँ कहाँबाट सहयोग जुटाउनु भयो अलिकति?
विशेष गरी त अब स्थानीय त्यहाँका समाजसेवी, शिक्षाप्रेमी अभिभावकजीहरूसँग पनि विशेष परामर्श लिएन। साथसाथै अब स्थानीय स्तरको सरकार अथवा यो नगर प्रमुखज्यूले पनि अलिकति दृष्टि पुर्याएको देखिन्छ। त्यसो भएको हुनाले यताबाट नि अलिकति सहयोग गयो र त्यहाँका स्थानीयवासीहरूमा पनि एउटा ऊर्जा जागेछ क्या। जस्तो पिपल चौतारी भयो, 4-5वटा चौतारीहरू अहिले बनेको छ। एक त भोटको पनि संरक्षण, दोस्रो कहिलेकाहीँ क्लास पुगेन भने त्यहाँ राखेर पढाउन सकिने, पहिला जस्तो ढुङ्गामाथि भन्दा अब चाहिँ चकटी राखेर पढाउने खालको बनाउनु पर्छ है भनेपछि उहाँहरूले पनि आर्थिक सहयोग गर्नुभयो।
ढुङ्गामाथि।
त्यसपछि त्यो सफल भएको हो।
हिजो स्थानीयहरूले बाख्रा छोड्ने, बुङ्गुर छोड्ने ठाउँमा आज स्थानीयकै सहयोगमा त्यहाँ बाटो बन्यो। त्यो बाटो योसम्म पुग्दा कति कति सङ्घर्ष गर्नुपर्छ?
सङ्घर्षभन्दा पनि त्यहाँका स्थानीयहरूसँग मैले 2 वर्षसम्म लगातार रिसर्च गरेँ, अध्ययन गरेँ। त्यहाँ के भने थाहा नै नहुने कि विद्यालय त्यहाँकै मान्छेलाई विद्यालय छ भन्ने पनि थाहा नै छ भने त्यो कि त लम्कीमा छ स्कुल विद्यालय, कि त माथिल्लोपट्टि बोर्डिङ स्कुल रहेछ। स्कुल कहाँ छ भन्यो भने बोर्डिङ स्कुललाई देखाउने, कि त अब लम्कीमा छ हजुर भन्ने, यहाँ पनि विद्यालय छ पढाइ हुन्छ भन्ने कुरा नै त्यहाँ चाहिँ प्रचारै नभएको के। त्यो उनीहरूले यो विद्यालय त हाम्रै हो भन्ने पहिला अपनत्व हामीले सिर्जना गऱ्यौँ। ए विद्यालय त हाम्रो हाम्रा लागि हो भन्ने उहाँहरूले बुझिसकेपछि सबै कन्ट्रोल, नत्र त्यही बाटो पानी बोक्ने बाटो पनि त्यही विरोध पनि आयो। यो घेरबार गराउने बेला हाम्रो बाटो किन बन्द गरेको, त्यति पनि भयो।
ए
अनि उहाँहरूलाई हामीले कन्भिन्स गऱ्यौँ, ए त्यसो होइन यसो हो भनेर बुझेपछि उहाँहरूले अब हामीलाई सपोर्ट गरेर अरूसँग बाझ्न थाले।
ए
त्यसो भएको हुनाले विद्यालयमा अहिले अब गाई भैँसी पनि हुँदैन, बङ्गुरहरू पनि हुँदैनन्, त्यस्तो छ अहिले स्थिति। अब अनावश्यक रूपमा मान्छेहरू त्यहाँ भिड हुने आउने त्यस्तो अवस्था चाहिँ छैन।
हिजो अघि भर्खर अफ टाइममा कुरा गर्दा तपाईँले भन्नुभयो हिजो राति रातभरि सुतिएन, स्कुलमै समस्या भयो भन्नुहुन्थ्यो। के रहेछ, कस्तो रहेछ त्यो बारेमा अलिकति थोरै जानकारी पाउन।
त्यहाँको पुरानो बानी अब जाली लगाए पनि जाली नागेर 4-5 जना केटाकेटीहरू आएछन् त्यहाँ। अब मलाई नजिकैकोलाई 3 ठाउँ मैले साथीहरूलाई खबर गरेको छु, त्यहाँको अभिभावकलाई, तपाईँहरूले यहाँ सुन्नुभयो भने मलाई खबर गर्नुहोस्, त्यहाँबाट नि सुन्नुहोस्। यसै 3-4 ठाउँ त्यहाँ विद्यालयसँग जोडिएको घरहरू छन्। उत्तरपट्टिको एकजना विद्यालय व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ, उहाँले इन्फर्म गरेपछि मैले सिधै प्रहरी कार्यालयमा फोन गरेँ। त्यसपछि उहाँहरू सपोर्टमा आएर त्यति बेला भागिसक्यो। अब त्यसपछि अब फेरि अनुसन्धानमा लागिराख्नु भएको छ। अहिले पनि म त्यहीबाट आउने बेला त्यहाँ प्रहरी मित्रहरूले सहयोग गरिराख्नु भएको छ।
दिउँसो नभई राति पनि ड्युटी दिनुपर्ने अवस्था भयो।
अवस्था त्यस्तो पहिला त त्यस्तो कस्तो भने अति सबै कुरा भन्नु हुँदैन, आफ्नो आँखाले त देखिएन, सुनेको कुरा सबै चाहिँ त्यहाँ हुने नहुने क्रियाकलापहरू त्यहाँ हुने।
तर
अनि त्यसपछि यो के भन्छ यो दुर्व्यसनमा लाग्नेहरू, लागु पदार्थ दुर्व्यसन गर्नेहरू पनि त्यहीँ त्यस्तो हुन्थ्यो रे।
लागु पदार्थ दुर्व्यसन।
अब अहिले त्यहाँ घेरबार भइसकेपछि अलि उनीहरूले अप्ठ्यारो पनि परेको छ। कहिलेकाहीँ त्यस्तो अवस्थामा आउँछन्। अब जस्तो लकडाउन धेरै दिन भयो भने विद्यालयमा 2-3 दिनसम्म विद्यालय हिजो नागपञ्चमी भयो, विद्यालय खोलेन, कोही पनि छैन भनेर त्यसो गरे हुनसक्छ।
तर त्यो समयमा पनि तपाईँ पुग्नुभयो।
पुग्यो, अब गर्ने के त।
अब मैले सामाजिक सञ्जालमा तपाईँले पोस्ट गरेका दुईटा कुरा उठाउन चाहन्छु। तपाईँले एउटा सामाजिक सञ्जालमा केही वर्ष अगाडि चौरीमा हुँदा जोस थियो होस थिएन, सब समथिङ पढाउँदा जोस थियो होस थिएन, अनि मतिपुरमा हुँदा त जोस र होस दुवै थियो, चिसापानीमा हुँदा अब उमेरले धान्दैन समथिङ यस्तै यस्तै कुरा लेख्नु भएको थियो।
नै चौरीमा पढाउँदा
त्यसको बारेमा थोरै अलिकति क्लियर गर्नु न।
अब के हुने रहेछ शिक्षण पेसा भने, मैले करिब करिब अब औपचारिक शिक्षण पेसा चाहिँ 32 वर्ष भयो, थाहै भएको भन्नुहोस् न।
थाहै भएको।
पढाउन लागेको 41 सालदेखि 37 वर्ष भयो। भनेपछि म चौरीमा 45 सालमा आएको बेला असाध्यै जोस, नयाँ नयाँ पढेको है। अब त्यति बेला इन्टर गरेको भनेको कहाँ कहाँ कैलालीको लागि त इन्टर आइएड भनेको त धेरै ठुलो। मैले पनि के सोचेँ, त्यहाँ आएर पढाउन थालेपछि सब मैले पढिसकेको रहेछु, अरूले त एसएलसी मात्रै होइन।
एसएलसी मात्र रहेछ।
अनि त्यसपछि त्यहाँ जोसका साथ पढाइन्थ्यो, 7 पिरियड 8 पिरियडसम्म पढाइयो त्यहाँ। अनि पढाउनु कहिल्यै नथाक्ने हामी के, अब के पढायौँ, कसरी पढायौँ, विद्यार्थीले बुझेको बुझेन। हुन त अहिले त्यहाँबाट उत्पादित विद्यार्थीहरूसँग मेरो कहिलेकाहीँ भेटघाट हुन्छ, रेस्पोन्स राम्रै मिलेको छ, तर पनि त्यति बेलाको जोस मात्रै भयो, होस चाहिँ भएन।
त्यो फिडब्याक सुन्ने मौका पाइएन, टेक्निक्सहरू मेथडहरू मिले कि मिलेन त्यो थाहा भएन टिचिङ मेथडहरूको बारेमा।
त्यो विद्यार्थीसँग त हाम्रो कन्भर्सेसन कम हुने, हामीले एक कुरो लाद्ने के, ल यो पढ्नुपर्छ, यो सिक्नुपर्छ, त्यो बाहेक अर्को होइन।
ए
विद्यार्थीले त्यो पढेर आउँछ एकदम गुड, राम्रो। अब पढेर आएन नराम्रो मात्रै भन्यो, किन पढेर आएन, किन बुझेन, बुझे पनि ट्रान्सफर्मेसन हुन्छ कि हुन्न, अथवा क्लासमा सिकेको कुरा आफ्नो जीवनशैलीमा लागु हुन्छ कि हुन्न, त्यो कुरा हाम्रो बुद्धिमा आएन होइन।
चौरीमा पढाउँदाको समय
हो, टिचर भनेको त्यत्तिकै सजिलो कुरा रहन्छ नि त। विद्यार्थीको मनोविज्ञान बुझ्नुपर्ने रहेछ, वातावरणको अवस्था परिवेश बुझ्नुपर्ने रहेछ, अनि आफूले के गर्नुपर्ने त्यो पनि हामीले हाम्रो होमवर्कमा आएन कि। हामी त टिचर हो नि, लट्ठी लिएर जाऊ, चक डस्टर लिएर जाऊ, बस
दुईवटा शैक्षिक सामग्री लट्ठी र चक डस्टर।
चक डस्टर गयो। विद्यार्थीहरू पनि अदबका साथ बस्ने, फेरि त्यति बेला विद्यार्थीहरू पनि साह्रै अनुशासित के, टिचर भन्ने आदर्श व्यक्तिहरू पनि लिन्थे त्यति बेला। अनि बस्ने हामीले यो सुगर हटाइ, अनि टपिक हेऱ्यो सर यसरी यसरी गरेर बोर्डमा लेखिदियो अनि भन्यो। उनीहरूको प्रतिक्रिया छैन, हामीलाई थाहा छैन, प्रतिक्रिया गर्नेलाई राम्रो नमान्ने नि टिचर, त्यस्ता टिचर हामी।
ए
पछि पछि थाहा भयो, अब साइकोलोजी त पढेको, साइकोलोजी उता परीक्षामा गयो, अब व्यवहार चाहिँ अलग्गै आइहाल्यो, खालि नलेज मात्रै आयो कि हामीले सिकेको कुरा त आयो त्यहाँ, तर त्यो सिकाइलाई ट्रान्सफर्मेसन कसरी गर्ने, बच्चाहरूमा कसरी पुर्याउने, बच्चाले पनि मैले कसरी सिकेँ, मैले के के सिकेँ, के बाँकी छ, कहिले मूल्याङ्कन गर्ने अवसर पनि दिएनौँ।
फरक छ, तर ठिक्कै फिट भएको बेला चाहिँ राष्ट्रिय नमुनामा
हो, त्यति बेला आइयो होइन। त्यति बेला हाम्रो स्वर्गीय हुनुभयो छत्रबहादुर विष्ट, म्याथ टिचर हामी चौरीमा 3 जना थियौँ, त्यहाँ टिचरै थिएन। ए जसरी पनि आउनुभयो, होइन सर म प्राइभेटको टिचर हो, हाई स्कुललाई म्याथ पढाउनु त फेरि अरूले फेरि समस्या मान्ला, हुनु पनि त्यहाँ कोही थिएन।
थिएन।
त्यसपछि 2-3 महिना जति म पार्ट टाइम जस्तो गरेर आएँ बिहान पढाउनु। त्यसपछि भएन, एक्सचेन्ज नै गर्नुपर्छ भनेर हाम्रो ठाकुर सर र मेरो म्युचुअल भयो। त्यसपछि अब हामीले सुरु कसरी पढाउनु त, भर्खर 10मा पुगेको थियो, पहिलो ब्याचले आफ्नो पढाउनु पर्ने।
पहिलो ब्याच थियो मतलब।
अनि पढाउँदाखेरि कसरी पढाउने, त्यसपछि अब त्यहाँ त्योभन्दा अगाडि त मेरो बच्चाहरू होइन नि त, त्यहाँ हामी त एक कक्षा पढाएको बच्चालाई बच्चै सम्झिन्छौँ 10मा पुग्ने बेलासम्म।
हो हो,
अब मेरो दिमाग पनि अहिले त 10का त नयाँ विद्यार्थी हुन्, ती मेरा बच्चा होइनन्, तर पनि हामीले कहिले सोच्नु पर्दो रहेछ कि अब यिनीहरूलाई हामीले कसरी मोटिभेट गर्ने।
ठुला
सबभन्दा पहिला त बच्चाहरूको दृष्टिकोण टिचरमा एउटा पोजिटिभली आउनु पऱ्यो के, ओह यो टिचरले राम्रो पढाउँछ है भन्ने चाहिँ हामीले जहिलेसम्म बनाउन सक्दैन, हामीले पढाएको कुनै अर्थ छैन। त्यस कारण त्यसपछि पहिलो उसलाई पढाउनु पर्ने, हामीले त्यसपछि धेरै क्लास अरू क्लास लियौँ, यो यही पढाउनु पर्छ, कोर्सभन्दा पनि यसरी जाऊ भाइ, हो तिमीहरू नयाँ बेच हो, विद्यालयको नाम पनि राख्नु छ, अब तिमीहरूको आफ्नो भविष्य पनि बनाउनु छ, यसरी जानुपर्छ भनेपछि अब पहिलो ब्याच हो धेरै पास गराउन सकेन, एकजना मात्रै, एकजना गणेश नेपाली, पछि उहाँले राम्रै गर्नुभएको छ अहिले पनि।
एकजना पास हुनु। हो हो हो,
त्यसपछि क्रमशः 6 जना, त्यसपछि त 24, 35 हुँदै त्यसरी घटेन। त्यो पास हुने विद्यार्थीसँगै 49सम्म पुग्यो, 51मा 49सम्म पास भयो।
तपाईँ त्यहाँ प्र हुँदै गर्दा गणित पढाउँदै गर्दा एउटा म्याथमेटिक्स रुम बनाएको थियो, त्यो चाहिँ लम्किचुवाको लागि नौलो, सायदै सम्भवतः अरू कुनै पनि विद्यालयमा छैन, हामीले सुने अनुसार म्याथ ल्याब थियो।
म्याथ ल्याब।
त्यो सोच कसरी पलाएको थियो सर? किन त्यस्तो फरक गर्नुपर्छ भन्ने लाग्यो?
त्यो त कस्तो भनेपछि अब म्याथ भनेको थ्योरिटिकली कुराहरूले मात्र हुँदो रहेछ। जस्तो विशेष मलाई अप्ठ्यारो के लागेको बच्चालाई सिकाउनु भने यो क्षेत्रमिति छ नि, यसको सेप एन्ड साइज भन्ने बुझाउनै गाह्रो के। जस्तो यो समरूप र अनुरूप साह्रै गाह्रो छ नि बच्चाहरूलाई सिकाउन।
अनुरूप हो, साह्रै गाह्रो, 8 क्लासमा धेरै गाह्रो छ त्यो चाहिँ बुझाउन।
कन्सेप्ट त फेरि 3 देखि छ, त्यहाँबाट पढ्दै आएछ पढ्दै आएछ, 9 10 8मा गइसकेपछि त्यो स्पेसल्ली त्यसलाई अलिकति प्रयोगीय बनाएको छ क्लास के अरे कोर्स, बुझाउनु गाह्रो भयो। अब के गर्ने, यो त सम्भव भएन। अनि धेरै टिचरहरू आफ्नै गुरुहरूसँग पनि मैले फोन कन्ट्याक्ट गरेँ, कसरी जान सकिन्छ, ल यस्तो यस्तो गर्नु, मेटेरियलहरू बनाउनुहोस्, काठहरू कै बनाए पनि हुन्छ, कागजकै बनाए पनि हुन्छ, त्यसरी बनाउन लगाउनुहोस्। उनीहरू आफैलाई बनाउन लगाइदियो भने होस फर्किन्छ तिनीहरूको। हुन पनि पछि कङ्ग्रेन्स के हो, सिमिल्यारिटी के हो, ती कुराहरू बारेमा पछि मैले धेरै विद्या एउटा बेचलाई बढाइदियो भने त दोस्रो बेचमा त्यो सल्किन्छ नि त।
सिमिलर ट्रायङ्गल्स
जस्तै 8लाई सिकाइदियो भने 8को रिलेसन त 7मा पनि हुन्छ, 9सँग पनि हुन्छ,
साथसँग ए सहिलो छ उसले भनिदिएपछि साइकोलोजिकल रूपमा पनि अर्कोलाई सहिलो लाग्छ।
बुझाउनु गाह्रो सजिलो हुने रहेछ। त्यसो हुने रहेछ। प्रयोगशालाले के गर्दो रहेछ भने त्यही कक्षामा पास गराउन र नम्बर धेरै ल्याउन मात्रै गराउँदो रहेछ। त्यसले यो साथी साथीमा चाहिँ सिकाइ विस्तार पनि हुने रहेछ, सल्किने रहेछ भनौँ न, सिकाइ सल्किन्छ कि हो।
हो, सिकाइसक्यो।
त्यसका लागि चाहिँ त्यो बनाउनु खोजेको कम्प्लिट हुन सकेन, पछि त्यस्तै त्यस्तै हो।
अब त्यसपछिको हामीले जस्तो चौरीको कुरा गरौँ, जोसको कुरा, राष्ट्रिय नमुनामा एकदम फिट भएको बेला पुग्नुभयो। अनि अब यो कर्णाली माविमा चाहिँ के पो हुने हो भनेर त्यहाँ शङ्का पैदा गर्नुभएको थियो नि, त्यो पोस्टमा मैले हेरेँ, हल्का शङ्का थियो। त्यो शङ्का अब अझै छ वा क्लियर भयो, अब चाहिँ गर्न सकिन्छ जस्तो लागिसक्यो?
गर्नु त सकिन्छ। अब के भयो भने त्यति बेला जस्तै जोस छ होस छ जोस छैन भन्ने थियो अन्तिममा मैले त्यो भनेको मेरो उमेर चाहिँ घट्दो क्रममा छ होइन।
गर्दा गर्नु
अब मैले जति गर्न चाहेँ त्यो शरीरले कतिसम्म साथ दिन सक्छ म गरेरै छाड्ने भनेको थियो होइन। पहिला त उमेरले जस्तो चौरीमा हुने बेला मैले नगर्ने चिज केही पनि छैन भनेर बुझ्थेँ कि म आफूले, अरूले गरौँ नगरौँ मतलब छैन।
उमेरले पनि साथ दिएको थियो। ए म चाहिँ गर्छु।
मोतीबेरू आइसकेपछि म एक्लैले गरेर हुँदो रहेछ। अब चिसापानी पुगेपछि मेरो इच्छा त हो, शरीरले दिन्छ कि दिन्न। अब जस्तै शरीरमाथि मैले शङ्का गरेको, तर पनि अब अहिले जस्तै 2 वर्ष चैतमा पुगेर अहिले यता यति आयो भइयो।
शरीरमाथि अलिकति शङ्का गर्नुभयो।
त्यसपछि त्यहाँको समर्थन सहयोग साथ त्यहाँकोले पनि दिएको छ, स्थानीय सरकारले पनि दिएको छ होइन। करिब 2 वर्षभित्र हामीले 1.5 करोड जतिको त्यहाँ भौतिक संरचनाहरू निर्माण गऱ्यौँ होइन।
8 कोठाको भवन बनेको छ, बाउन्ड्री बनेको छ,
8 कोठा बन्यो, बाउन्ड्री बन्यो, साथसाथै
बाटो बन्यो। बाटोमा त्यहाँ स्कुलसम्म पुग्ने बाटो थिएन हामी जाँदा सुरुमा।
साइन्स ल्याब छ, कम्प्युटर ल्याब छ, पुस्तकालय त पहिला पनि थियो, अहिले पुस्तकालयमा पुस्तकहरू अलि काम लाग्दो छैनन्, पुस्तकालय भवन पनि कोठा पनि छैन, त्यसलाई अझ व्यवस्थित गर्नु छ।
साइन्स
त्यति भइदियो भने विद्यार्थीहरूलाई हामीले के सोचेको, चिसापानी भनेको अरू ठाउँको जस्तो छैन, त्यसको भिन्न विशेषता छ क्या। त्यो एउटा गाउँ भन्ने कि एउटा टोल भन्ने कि
सहरको पनि प्रभाव छ फेरि थोरै, अब पर्यटकले गर्दा।
सहरको राष्ट्रिय अन्तर्राष्ट्रिय सबै प्रभाव छ। सबै बच्चाहरू यति चाहिँ चलाक छन्, तर तत्कालका लागि के मैले अहिले सिकेर जीवनभर काम लाग्छ भन्नुभन्दा पनि सिकाइदियो भने तुरुन्तै सिक्ने, तर के का लागि सिक्ने भन्नेसम्म हामी पुगाउन गाह्रो छ अझै पछिसम्म।
ए
जस्तो लाइफस्टाइलमा आफ्नो टाँसियोस् कि त्यो ज्ञान लाइफस्टाइलमा त्यो हामीले युज गर्न सकेनौँ भने त्यो नम्बरका लागि के अर्थ छ?
हो,
नम्बर ल्याएर के गर्ने, त्यो पास भएर के गर्ने, सर्टिफिकेट ल्याएर के गर्ने? भोलि चाहिँ हामीले त्यो सिकेको सिपलाई आफूमा, समाजमा, सकिन्छ राष्ट्र, देश, विदेश के अरे विश्वमा चाहिँ त्यो आफ्नो योगदान पुगोस् के, त्यो दिमाग हामीले दिन अझै पनि सकेका छैनौँ। गाह्रो त्यही हो।
यो सरकारले खुरुखुरु तलब दिइरहेको बेला यो नयाँ नयाँ काम गर्न मन लाग्ने अरूलाई त त्यसो चासो जिज्ञासा हुँदैन नि खासै।
चासो त होला होइन, म चाहिँ आत्तिने मान्छे भएँ।
त्यो सेवानिवृत्त हुने क्रममा हुँदाखेरि अब 2-4 वर्ष रहँदा पनि अझै त्यो सुरुको ऊर्जा र त्यसमा खासै त्यति फरक छैन नि।
हो। त्यो सबै के हुने रहेछ भने मेरो पेसा शिक्षण भयो है। अब हाम्रो बुवाहरूको पनि हेर्छु, हामीभन्दा अग्रजहरूको पनि अभिभावकहरू हेर्छु क्या। जब आफ्नो उमेर सकिँदै गइसकेपछि मैले हिजो गर्न नसकेको काम चाँडो चाँडै सक्न पाएँ भन्ने हुँदो रहेछ क्या।
एक किसिमको
अब मेरो बुवाले, म त्यति बेला खेती आफै पनि गर्थेँ, स्कुलमा आउने पढाउने, बर्खा लाग्यो भनेपछि म हलो जोत्नलाई जाने होइन, त्यो चौरी पढाउने बेला पछाडि कोदालो बोकेर जानै पर्ने क्या बुढाले। नआउनु न, हामी सधैँ छौँ भन्यो। दुई भाइ थियो, खै तिमीहरूले कति सघाउला, राम्रो गर्छ कि गर्दैन अरे, आफूले फरुवा उचाल्न सक्ने छैन त शक्ति छैन, किन त्यसो हो भनेर म उहाँ साइकोलोजी बुझेको गफ गर्दै पनि गयो।
तर पनि
हिजो यति काम गर्नुपर्छ भन्ने थाहै थिएन। अब सानो परिवार पनि भयो, अलि अन्न पनि धेरै हुने, खाना खायो एक अड लगाए सन्तुष्टि के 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 गर्नुपर्छ। भोलि अरू देश अरू ठाउँलाई हेरेकै होइन हाम्रो अभिभावकहरूले। अब सहर बजार भन्नेको मतलबै छैन, सहर बजारमा त फटाहरू मात्रै बस्छन् भन्ने मानसिकता थियो कि।
त्यो
त्यो भएर आफूलाई पेटभरि खाना पुगे भयो, दुई चार एक हट लगाउने, दसैँमा बदल्नु पर्थ्यो। त्यो पनि हामीले त स्कुल ड्रेस बदल्नु पर्थ्यो कि, अहिले त फेसन बदल्छन्, अन्त स्कुल ड्रेस बदल्यो भने वर्षहरूलाई फेरि पुग्यो।
एक वर्षको लागि त्यही नयाँ ड्रेस,
हो, त्यसो भएको हुनाले बुढा पुरानाहरूको जो बिहेभ मैले देखेँ, अहिले म नजानिकन त्यो गर्दै रहेछु कि आउँदो रहेछ।
त्यही गुण ठ्याक्क आइपुग्दो रहेछ नि।
भनेपछि हिजो गर्न नसकेको काम आज चाँडै सक्नुपर्छ है भन्ने चाहिँ मन आत्तिने भनौँ न, त्यस्तो अवस्था हुने रहेछ।
अब शिक्षाका कुरा गरौँ सर। शिक्षामा तपाईँका समयमा, तपाईँ पढ्दै गर्दाको समयको शिक्षा र अहिलेमा शिक्षामा कम्पेयर गर्दाखेरि के के राम्रा कुराहरू हामीले पायौँ जस्तो लाग्छ अहिले हाम्रो जेनेरेसनले भनौँ?
अब हामीले पढ्न सुरु गरेको भन्दा पनि अगाडिको शैक्षिक शिक्षाको इतिहासलाई हेर्ने बेला हामीले पछि गएर पढ्यौँ कि यो प्लेटो, सुक्रात, रुसो हुँदै थुप्रै आधुनिक शिक्षाविदहरूको बारेमा हामीले पढ्यौँ, अध्ययन गऱ्यौँ। तर के हुँदो रहेछ भने ती सबै सिद्धान्तहरू सबै कुराहरू एकै ठाउँ एकैचोटि लागू हुँदो रहेछ है। हामीले पढ्यौँ, जस्तै मानव मन्टेसरी, मारिया मन्टेसरीको चाहिँ पढ्यौँ, त्यो एउटा बच्चालाई त्यही लागू हुन्छ, त्यो अर्को बच्चालाई पनि त्यही लागू हुन्छ भन्ने जुन हाम्रो मानसिकता छ नि, यो टिचरहरूमा जुन रेणासा के जागरण हुने, त्यो जागरण चाहिँ आइरहेको छैन कि सबैलाई एउटै तरिकाले पढाएर हुँदो रहेछ नि त।
इन्डिभिजुअल क्यापेसिटी फरक फरक हुन्छ,
बस बस हामीले हेर्ने त्यो फरक, एउटा इन्डिभिजुअल उसको चाहिँ एटिच्युड पनि हेर्नु पर्यो। दोस्रो हाम्रो के हुने रहेछ भने हामी त नर्सरीदेखि 5सम्मको प्राइभेट टिचर हो। नर्सरीमा पढ्ने बच्चा, 1मा पढ्ने बच्चा हुँदै 5मा पढ्ने बच्चाहरूको उमेर त फरक छ नि।
फरक छ,
साइकोलोजीले त उमेर अनुसार उसको सबै कुरा अन्तर हुँदै हुँदै जाने रहेछ।
स्वभाव पनि परिवर्तन सबै छ।
अब त्यो कुरा हामीले बुझ्दैनौँ। 2मा पढाउँदा पनि त्यही सूत्र याद गरायो, 5मा पढाउँदा पनि त्यही सूत्र, 10मा पनि त्यही सूत्र याद गराउने तरिका त्यही हो।
त्यही तरिकाले
अनि 2मा पढाउँदाखेरि हुने आफ्नो जुन भूमिका हो नि, 5मा जाँदाखेरि त्यो भूमिका चेन्ज गर्नुपर्छ टिचरले। जस्तै म 2मा पढाउँदा 2कै उमेरको बच्चा हुनुपर्छ कि
जुन कक्षामा जान्छौँ हामी त्यही स्वभाव देखाउनु पर्छ टिचरले,
हो, आफूलाई त्यो उमेर आफ्नो उमेर त्यो आफूसँग पुर्याइदिने कि कति वर्षका बच्चाहरू कुन क्लासमा पढ्दैछ
अनि शिक्षण चाहिँ प्रभावकारी हुन्छ।
अलि हुन्छ, बच्चाहरू नजिक आउँछन्, तिनीहरूले हेला पनि हामीलाई नगरून्, तिनीहरू हामीसँग डराउँदा पनि नडराउन्, एज ए फ्रेन्डसिप के साथी जस्तो मान्नुपर्छ पहिला। तिनीहरूले
तर त्यो स्वीकार गर्न त धेरै गाह्रो छ नि, साथी जस्तो मान्न र भन्।
मान्छन्। मैले एउटा बच्चालाई यो ऊ के 1 2 भनेर अक्षरमा अङ्कलाई अक्षरमा लेख्न सिकाउँदाखेरि यो कुन चाहिँ
15
15 हुन्छ नि, प आधा न ध्र, त्यो त उनीहरूले एक कक्षामा त अब त्यो क्र ख्र इत्यादि पढाउँदैनन्, सिकाउनु पनि त पर्नेछ।
ध्र
के गर्यो भने अब 15लाई उनीहरूको सबैमा हातमा चाहिँ ऊ बनायो कि के ट्याटु बनाए जस्तो
ट्याटु।
ऊ ल्याएर मजासँग सबैलाई लेखाइदिएँ। 5 दिनसम्म नसिकेको कुरो चाहिँ भोलिपल्ट नहेरेर लेख्ने भयो हातमा, त्यो के ट्याटु बनाइदिएँ हातमा 15 भनेर।
ए हातमै लेखिदिनु 15 तपाईँले ट्याटु।
अनि खुसी पनि भयो, अनि याद पनि भयो।
पहिलेको सिकाइमा यति धेरै मेथडहरू, यति धेरै आइडियाहरू थिएनन् जति अहिले छन्।
छैन। त्यति बेला के थियो भने टिचर भनेको हामीले बुझ्ने है, हामी अहिले पनि त्यसरी म सम्मान गर्छु शिक्षकलाई। टिचर भनेको त यो ईश्वर हो के, उसले भनेको कुरा हामीले जसरी पनि मान्नुपर्छ। यति याद गरेर ल्यायो भनेपछि ल्याउनु पर्यो, त्यो अर्थ नबुझ्ने। जस्तो म तपाईँलाई संस्कृत पढ्दा हामी त्यति बेला 6 र 7 मात्रै थियो, हाम्रो एकजना संस्कृत गुरु हुनुहुन्थ्यो कि, होस् र हवस् हामीले त्यो बर्खे विधामा सबै नेपाली किताबको र संस्कृत किताबको त्यो ह्यान्डराइटिङ गरेर ल्याउनु पर्ने अनिवार्य। एक ठाउँमा चाहिँ के हवस् भन्ने थियो, दसैँ तिहार चाडपर्व सबैको आफ्नै भने जस्तो हवस् भनेर त्यस्तो कविता थियो कि मैले ह ओ स भनेरै लेखेँ, किनकि मैले त हेरै लेखेको छु नि। सरलाई अब मेन्टली के हो भने हवस् होस् र हवस् एउटै हो, होस् भन्ने उहाँको कन्सेप्टमा रहेछ, होस् लेखेछ, किन होस् होस् लेखेस्, किताब लगेर गएँ, हो ठिक ठिक भनेपछि हामी हुबहु मात्रै उ गऱ्यौँ, त्यसलाई उ गरेनौँ कि रचनात्मक रूपमा फरक ठाउँमा फरक तरिकाले प्रयोग गर्ने जुन सिप हुन्छ नि, त्यो हामीले त्यो आर्जन गर्ने अवसर पाएनौँ।
क्रिएटिभिटी त्यति भएन त्यति बेला, सृजनशीलता नै आएन त्यो समयमा।
कण्ठ पनि हुन्थ्यो, कण्ठ त पुरै हुने, जस्तो यति पेजको यति नम्बरदेखि यतिसम्म याद सर र भन्नुपर्छ हामीले, सरले यसरी हेर्ने, हामीले त्यहाँ खडा भएर भन्नुपर्ने, यादै हुन्थ्यो, पेजका पेज याद हुने।
अब त्यति बेला त्यस्तो पढ्ने लहर, त्यति बेला पढाइको महत्त्व, तर अहिले आएर फेरि अलि आधुनिकताले छुयो कि
उल्टो भयो। शिक्षकमा शिक्षकले सिकाउनु मात्रै खोज्यो, विद्यार्थीले सिक्ने उत्सुक थियो कि त्यति बेला।
हो,
अहिले के छ भने शिक्षकले कसरी सिकाउने भनेर चिन्तन गर्छन्, विद्यार्थीहरूले के गर्छन् भने अब नम्बर लिने मात्रै, अरू होइन।
पढ्ने हो नम्बर
अहिले कसरी 80 ओभर के भन्छ A+ ल्याउने, 4 GPA पुर्याउने, दिमागमा यति मात्रै छ, किन कसरी पुग्छ भन्ने कुरा नै थाहा छैन। यति कण्ठ गरेर पुग्छ। जस्तो म तपाईँलाई केही उदाहरण दिउँ, अन्यथा नलागोस्, यो 9 र 10मा पढ्ने, 9को कोर्स र 10को कोर्स पढ्नुपर्छ नि, 9मा सोझै 10को कोर्स पनि पढाइन्छन् कि। त्यो अलिकति के भयो भने त्यो किन त्यसो 9 भनेर राख्या होला, हाम्रो सरहरूले बुझ्नुपर्छ नि।
धेरै विद्यालयले शिक्षाविदहरूले एउटा गरेको निर्णय
हो निर्णय त्यो त सानोतिनो बुद्धिले त गरा होइन।
होइन,
त्यसैले त्यहाँको बेसिक कुराहरू नबुझेपछि 10मा त ल ठिकै छ रटेर त्यही क्वेसन आउला पास होला, 11मा पुगेपछि भनौँ न यो रेसियो एन्ड प्रोपोर्सन भन्ने 10मा छैन नि त, 9मा मात्रै
हो त। तपाईँको 9मै त्यो घरायसी अङ्कगणित, बिजुलीको बिल, खानेपानीको बिल, टेलिफोनको बिल, अनि अहिले हामी जस्तो सेयर लगानी गर्छौँ बैङ्कहरूमा, त्यो सेयरको बारेमा लाभांश कसरी वितरण हुन्छ, त्यहाँ थुप्रो कर कमिसनका कुराहरू, कर्मचारीलाई बाँड्ने लाभांशका कुरा थुप्रो त्यहाँभित्र रहेछ त्यो कुराहरू।
हो। सबै व्यावहारिकमा छ हो
तर त्यो 9को कोर्स नपढाइदिँदा त्यो कोर्स त स्याट्टै पारेर गयो अनि म्याथ कहाँ परेको हुन्छ भन्ने प्रश्न खडा हुने भयो त्यसपछि।
भयो। अब त्यो मैले किन भनिरहेको भनेपछि विद्यार्थीहरू पनि एससीमा धेरै नम्बर ल्याउन चाहने, अनि स्कुलको पनि धेरै नम्बर ल्याएपछि इज्जत रहने भयो, टिचरले पनि त्यो अनुसार अब भूमिका निर्वाह गर्यो। तर वास्तविकता के थियो भनेपछि जसरी शिक्षाविदहरूले बनाएको करिकुलम छ नि, त्यो करिकुलम र त्यो पाठ्यपुस्तक छ नि, त्यो मात्र हामी सीमित रहने होइन कि। त्यो त एउटा के भनेपछि बाटो देखाइदिएको, वरिपरि अब बाँसका जाँगा आयो के आयो भने पन्साउँदै हिँड्ने काम त हाम्रो हो नि त।
हो
टिचरको काम के? खालि त्यो बाटो छ त्यो जाऊ भन्ने मात्रै होइन, तिमीहरूको बाधाहरू आउन सक्छन्, अगाडि डेन्जर के हुनसक्छ, त्यो पन्साउँदै हिँड्ने गुण पनि तिमीहरूसँग हुनुपर्छ भन्ने सिकाइदियो भने हामी धेरै मेहनत गर्नु पर्दैन। किनकि विद्यार्थीहरू बुद्धि नभएकै होइन नि त, बुद्धि त छ, तर युज गर्ने तरिका, प्रयोग गर्ने तरिका, मेहनत गर्ने तरिका हामीले सिकाइदियो भने सकिन्छ।
छ
जस्तै यो लकडाउनको विषय कुरा गरौँ, हामी लकडाउन छ, टिचरसँग हाम्रो सम्पर्क नगर भन्छ, सम्पर्क त होला, तर यो फिजिकल्ली जुन क्लास भइरहेको छैन नि, यो हाम्रो विद्यार्थीको मात्रै होइन टिचरको पनि समस्या विषय।
भइरहेको छैन।
भोलि मलाई त के लाग्छ भनेपछि कति महिना भयो, चैत वैशाख जेठ असार साउन पुग्यो होइन, 5 महिना भयो, सबै टिचरले किताब हेरेको छ कि छैन त?
वैशाखदेखि
अहिले किताब छ कि छैन?
हो त्यो छ।
म त त्यो भन्छु। भनेपछि हामीमा पनि त्यो बिर्साइको रूप आइसक्यो कि विद्यार्थीको त कुरै छाडौँ।
अब
9 दिनमा नयाँ, 20 दिनमा बिर्सिने, 100 दिनमा सकिने भने 100 दिनभन्दा बढी भइसक्यो।
धेरै भइसक्यो, टिचरहरूले किताब सुन्नै बिर्स्यो, आफूले पढाउने भन्दा जस्तो अहिले बल्ल आयो खुलेपछि शिक्षकहरूले पढ्न थालेको कहीँ कहीँ सुन्छु, फोन आउँछ क्या साथीहरूको, सर यो टपिकमा के के हुन्छ भनेर, के गर्न लाउनु भएको छ, तयारी गर्न छ। यस कमसेकम तयारी भयो भने भोलि त्यो जहाँ नगए पनि अहिले जो टिचर छ नि, टिचरले त त्यो त युज गर्छ त, त्यहाँ आएको एक जान्नुपर्छ, जागिरै खानुपर्छ भन्ने ठुलो होइन, पहिला सिकाउन, सिकिसकेपछि त जागिर आफ्नो आउँछ, हामी जाने
तर क्लासमा विद्यार्थीहरूलाई त कहिलेकाहीँ जस्तो बेसिक कुरा त 1 नम्बर 2 नम्बरमै हुन्छ अनि कन्सेप्ट त त्यही हुन्छ 1 र 2 नम्बर, तर विद्यार्थी त्यो 4 मार्क्सको 5 नम्बरको क्वेसन गर्न पाएको भए धेरै नम्बर आउँथ्यो।
होइन।
त्यो 4 वाला गरौँ न सर भन्ने एसएलसीमा एसईमा भनौँ प्र्याक्टिस गर्दा पनि त्यो 4 र 5मै फोकस बढी हुने, त्यसले गर्दा म्याथ त बिस्तारै कमजोर हुने भयो नि झन्, होइन सर?
त्यहाँ कहाँनिर हाम्रो गल्ती भयो, विद्यालयको पनि भयो, म्याथ टिचरहरूको पनि गल्ती हामी थाहा पाउनुपर्छ क्या।
हो
मेरो विचारमा त नर्सरी क्लासदेखि नै कन्सेप्ट क्लियर भएको छैन। ल म्याथ सब्जेक्ट भन्यो 1 2 3, के हो 1 के हो 2, त्यो फिगरको आफैमा कुनै भ्यालु छ?
छैन,
त्यो त वस्तुसँग रिलेसन हो नि।
हो,
एउटा चक अथवा एउटा चक्लेट, दुईवटा चक्लेट, यसलाई हामीले चाहिँ सङ्केत मात्रै हो त्यो त हो।
सिम्बोलिक फर्म भएर कन्भर्ट भयो त
अहिले त अब हिन्दू अरेबिक भयो, यो के भन्छ यो देवनागरी मात्रै भयो, रोमनमा के होला त्यो त आफ्नो बुझाइ छ नि।
देवनागरीमा रोमन
चाइनिजले अर्कै तरिकाले एक लेख्छ, अनि अरेबियनहरूले अर्कै तरिकाले लेख्छ, फिगर मात्रै हो त्यो।
पर्ने।
त्यो किन पढ्ने किन पढाउने, त्यहाँबाट हामीले कन्सेप्ट दिनु पऱ्यो कि
तर त्यति गहिराइमा गएर पढाइ त भइरहेको छैन नेपालमा, यो कुरा त स्वीकार गर्नुपर्छ।
भएको छैन। जस्तै मलाई एकचोटि हामी जेहोन्स भन्ने जापानिज यो पिस्को आएको थियो, एक भनेर सिकाइराखेको, मलाई इन्ट्रेस्ट लाग्यो हेर्न गएँ म।
एक भनेर सिकाए।
एक सिकाउँदाखेरि सब अब त्यो मेटेरियल त हामीसँग हुँदैन है, 1 एक एकवटा पेन्सिलबाट how many pencil have you got, 1 भनेर देखा। ल पेन्सिललाई त 1 भन्ने, फेरि चक्लेट एउटा एउटा दियो कि चक्लेटलाई how many, त्यो पनि 1। कहाँ पेन्सिल र चक्लेट 1 1 हुन्छ? अब त्यहाँ बाज्यो नि कुरा बजाइदियो, चक्लेटलाई पनि एक लेख्ने एउटा चक्लेटलाई, पेन्सिललाई पनि एक लेख्ने, यो के हो? विद्यार्थीहरू त एकछिन एक अर्कामा हेरे के, त्यसो भए एउटा ढुङ्गालाई के हुने त, त्यसलाई पनि 1। ए 1 भनेको त नम्बर अफ अब्जेक्टिभ होइन, अब्जेक्टको सङ्ख्या हो नि त।
अब्जेक्टको सङ्ख्याले।
त्यसलाई बल्ल 2 लेख्ने कि 1 लेख्ने कि, त्यहाँबाट सुरु गर्दै गएको भए माथि 9 10 त धेरै पढ्नै पर्दैन कि, त्यस्तो हुने थियो। र अहिले लकडाउनको विषयमा अलिकति म पनि चिन्तित छु होइन। हामी
तर विद्यार्थी त बाटोमा माछा मारिरहेका, खेलिरहेका होइन, फ्री फायर्समा व्यस्त, गेमहरूमा व्यस्त, शिक्षा त कता गयो कता गयो 2 वर्षमा त, त्यो पनि हाम्रो जस्तो देशमा अझै
हो सबभन्दा अब अनलाइन क्लास भनेको छ नि, अनलाइन क्लास सम्भव पनि छ, तर एउटा के गर्नु पर्यो भने यो विद्यार्थीहरूलाई मनोरञ्जन अथवा गेमतिर लैजान्छन्, त्यो एप्सलाई केही समयका लागि, सधैँको लागि मैले भन्नु खोजेँ होइन, लकडाउनसम्म चाहिँ यो एप्सहरू सरकारले बन्द गरिदिया भए है, र अरू एप्स निकाल्ने नि, सिकाइको एप्स पनि तमाम हुनसक्छ नि त।
छ। त्यसको बारेमा खोज चर्चा छैन।
त्यो ल्याउने एउटा जस्तै अहिले टिम सफ्टवेयर छ कि यो एप, अहिले टिम सफ्टवेयरले के गर्दो रहेछ भनेपछि यो अनलाइन क्लास चलाउनु सजिलो हुने रहेछ। अब अर्को हाम्रो जस्तो यो
गुगल मिट
लम्कीचुवामा क्लासमा त जस्तो युट्युबमा जानु न, कुन कक्षाको कुन विषयको कुन टपिक हेर्ने सब भनिदिन्छ नि त, छ त
छ, तर ती बच्चाहरू त फिल्म हाल्न जान्छन् मोबाइल पसलमा 10 रुपियाँको 15 रुपियाँको, तर 10-15 रुपियाँको एउटा म्याथ पढाइ भएको अथवा साइन्स पढाइ भएको कुनै विषयवस्तु पढाइ भएको भिडियो हालिदिनुहोस् त भनेर त ल्याउँदैन। हामी त्यो सब किसिमको समाज त अझै बनेकै छैन जस्तो लाग्छ।
गाह्रो। अब एउटा चाहिँ गर्नुपर्छ, यो हाम्रो मालिक एफएम मार्फत भन्न चाहन्छु, 8, 9, 10लाई हामीले अनलाइन क्लास चलाउन सकिन्छ, किनकि अलिक मोटिभेसनल क्लासहरू हामीले दिउँ पहिला, त्यसपछि क्लासको सुरु गरौँ कि। तर 6, 7 कक्षासम्म अथवा 5 कक्षासम्म यो अब सबै विद्यालयले बेहोर्न सक्ला नसक्ला, नसक्ने विद्यालयको विषयमा पनि अब राज्य स्थानीय सरकारले हेर्नु पर्यो। यो होमवर्क सिट साप्ताहिक, जस्तै नेपाली विषयको एक हप्तामा कति पढाइ हुने होमवर्क बनाइदिने कि दिने टिचरले, अब फोटोकपी गर्दा मेसिन लाग्ने, के अरे कपीहरू लाग्ने भयो, कागजहरू लाग्ने भयो, अब त्यो के के लाग्छ त्यो खर्च बिहोर गर्न सक्यो भने विद्यालयले ठिकै छ। न प्रत्येक विद्यार्थीहरूलाई हामीले आफ्नो क्लासको आफ्नो विषयको विद्यार्थीहरूलाई 1 देखि 5 सम्म होमवर्क सिट दिने, 3 दिने दिने कि 4 दिने दिने कि होइन, जस्तो दुईवटा विषय हेरौँ न हप्तामा, यति अनुसार यो वर्कसिट दियो, त्यसपछि कलेक्सन गर्ने। जस्तै एक दिनमा एउटा कक्षाको विद्यार्थीलाई त हामीले बोलाउन सक्छौँ नि, 8 बजे एउटालाई बोलाउने, 10 बजे एउटालाई, 2-2 घन्टा फरक पारौँ, अपडाउन गर्दा ल सामाजिक दूरी पनि कायम हुने।
सकिन्छ,
भनेपछि एक दिनमा हामीले 4वटा क्लासको चाहिँ वर्क त्यो होमवर्क चाहिँ कलेक्सन गर्न सक्छौँ। होमवर्क चाहिन्छ उनीहरूलाई। 5 सम्म चाहिँ त्यो अनिवार्य छ। हाम्रो यो फिजिकल यो एटेन्डेन्स नभइकन पनि त्यति गर्न चाहिँ सकिन्छ। 8 देखि 10 सम्म हामीले चाहिँ अनलाइन क्लासै चलाउने हो। 6 र 7लाई हामीले चाहिँ अल्टरली पालो पालो क्लास टिचरले लिने, त्यो जस्तै सबै टिचर आउनु पर्दैन, 2 विषय लिने, त्यसो गर्ने। अब सबभन्दा पहिलो त राज्यले खोप सबैलाई पहिला व्यवस्था गर्नु पर्यो। अब खोप गरेन भनेपछि त हामीले पनि सबभन्दा पहिला अब खोप बिना गाह्रो छ।
जोखिम लिन गाह्रो छ खोप बिना त
अब हामीले रिस्क लिउँ अरे हाम्रो चाहिँ उमेर सकिसक्यो, हामी मरे केही अर्थ छैन, भर्खर लालाबाला छन्, अभिभावकको आशा छ, उनीहरूलाई त हामीले ज्यान बाँचे पो ज्ञान बाँच्ने हो होइन।
एकदम
ज्यानै बाँचेको छैन भने ज्ञानको आवश्यकता किन भन्ने उहाँहरूको हुन्छ हो, त्यो पनि ठिकै हो।
ज्ञानको अर्थ किन
त्यस कारणले चाहिँ सकेसम्म मेरो आफ्नो अनुरोध राज्यसँग खोपको व्यवस्था चाँडै गर्नु पर्यो सबै बच्चाहरूलाई होइन, अथवा सबैलाई सकिन्सम्म, सकिँदैन भने विद्यार्थीहरूलाई र टिचरहरूलाई कम्तीमा यति गरिदियो भनेपछि हामीले स्कुल फिजिकल्ली राम्रोसँग चलाउन सकिन्छ होइन।
कम्तीमा
अरू देशको हेर्नुभन्दा आफूले हाम्रो आवश्यकता के हो त्यो हेर्दै पुग्ने।
हाम्रो देश काल परिस्थितिलाई सुहाउँदो बनाउन सकिन्छ
जस्तै काठमाडौँ भ्यालीतिर त आवश्यकता छैन।
छैन।
एउटा कलेजमा मैले सम्पर्क गरेको, पहिला यो लकडाउनभन्दा अगाडि अथवा कोभिड-19 भन्दा अगाडि 800 जनाभन्दा विद्यार्थी कहिल्यै हुन्न थियो कि कलेजमा। अहिले अनलाइनमा जोइन कति भयो भने 1700
बापरे, झन् बढे,
झन् बढे। अब एडमिसन गरे, पैसा पनि आएको छ, घरबाटै पढिरहेछ भने कोही जागिरी पनि होला, नोकरी गर्ने होला होइन, उनीहरूले पनि पढ्ने अवसर पायो नि त।
घरबाटै पढे।
यसलाई अब खालि चाहिँ यो पीडा मात्रै हो भन्नु भएन, कोभिड-19 लाई अवसरको रूपमा पनि लिन सकिँदो रहेछ नि त। त्यस्तो कलेज मैले भेटेँ कि।
तर पहिलो लकडाउन हुँदा त हामीलाई थाहा थिएन, ठिक छ। दोस्रो लकडाउन हुँदा त पुरै प्लान जस्तै गरेर आइरहेको छ, यो लकडाउन हुन्छ यति गते हुन्छ, अब तेस्रो भेरिएन्ट आउँदैछ।
तेस्रो आइसक्यो अहिले त। तेस्रो
तर यो बिचमा पनि स्थानीय सरकारले यो वैकल्पिक उपायको बारेमा खासै पहल नगरेको, चासो नदिएको र शिक्षक राज्य उता नेपाल सरकारबाट पनि नगरे।
स्थानीय भनौँ कि राज्यबाट नै त्यस्तो निर्देशन भएन होइन। अब स्थानीय सरकारहरूले पनि सोच्नु पर्ने हो, किनभने सबै शक्ति यता आइसकेपछि त
12 कक्षासम्मको शक्ति त यतै छ।
कर्तव्य पनि त होला साथसाथै होइन, पुरै चाहिँ अब अधिकार मात्र नभएर कर्तव्य पनि होला। त्यसो हुनाले त्यो सोच्नु पर्ने हो। सोच्दा कति कुराहरू मिल्ने नमिल्ने, जस्तै हाम्रो देशमा त धेरै किसिमको आयस्तर भएको परिवार छ। कोही अब मोबाइलका कुरा छोडिदियो, बिहान बेलुका कसरी छाक्टारो भन्ने पनि छ।
त्यो पनि छ।
अब कोही चाहिँ मोबाइल छ, ल्यापटप छ, टिभी छ, के ट्याक्स भन्ने पनि हुने रहेछ अझ अर्को, सबै छ। एउटामा चाहिँ फ्री फायर खेलाइरहेको छ, एउटामा चाहिँ के अर्को पब्जी भन्ने छ, अनलाइन क्लास पनि ल्याएको छ होइन।
साथमा अनलाइन क्लास पनि लिइरहेछ।
देखिने स्ट्यान्ड बाई देखिनु पर्ने छ फेरि नियममा, अन्त उ त्यो हेरेछ यहाँ अनलाइनमा उभ्या पनि छ, त्यस्तो अवस्था पनि छ यहाँ।
मिश्रित समाज भएकोले अलिकति जटिल छैन एउटै कुरा निर्णय गर्न।
आर्थिक असमानता भएको समाज हो। त्यसै कारणले सबैको पहुँच पुग्ने खालको शैक्षिक विकल्प ल्याउनु पर्यो कि स्थानीय सरकार।
तर अब यति महिना भइसक्यो, यसमा पनि अहिलेसम्म चासो चर्चा छलफल कहिले पनि भएको छैन। यो बिचमा पनि टिचरहरूबाट पनि त्यस्तो दबाब जाँदैन कि नगरपालिकामा कुरा चल्दैन कि भन्ने लाग्छ कहिलेकाहीँ।
अब
प्रहरूले गएर कुरा राख्नु हुँदैन हजुरहरूले।
यसबारेमा छलफल हुन्छ, जस्तो औपचारिक छलफल त भएको छैन अहिलेसम्म। मैले सोध्छु, बिनी सरलाई सोध्छु, मेयर साहबलाई सोध्छु, विद्यालय कहिलेदेखि चल्ने हो, कसरी चल्ने हो, नो एन्सर, प्रतिक्रिया के भन्ने के भन्ने, कुनै योजना छैन गर्ने के त। अब बिस्तारै हेर्नु न सर भन्ने हुन्छ, अब हेर्नु त हेरिरहेको छ नि, तर पनि अब कस्तो भनेपछि विद्यार्थीहरूको त ज्ञान त साह्रै डुब्यो के, त्यही चिन्ता हो हामीलाई।
अब हामी डुब्यो त्यो त्यही
किन भोलि त त्यही विद्यार्थी अहिलेको 10 भन्नु न, सबै त नभनौँ,
9 राम्रोसँग नपढेका एससी पास भएर अहिले 10मा पुगे, 2 वर्ष
कमसेकम 5% त विद्यार्थीहरू चाहिँ कख लेख्न जाने पनि पास भयो होला क्या।
पास भए।
त्यो फेरि अन्यथा नलागोस्, विद्यार्थीहरूले त्यो मूल्याङ्कन गर्यो भन्नु नभन्नु।
मेहनत गर्नेले चाहिँ पास पढेरै पास भएको छन्, तर
कतिलाई पीडा छ फेरि परीक्षा नभएकोमा, तर त्यो पीडा मान्नु पर्दैन, किनभने फर्दर स्टडीमा त उसले इन्ट्रान्स दिने बेला त्यो पहिले अगाडि आउँछ आउँछ, यस्तो हुने त होइन। जस्तै भोलि साइन्सै पढ्दाखेरिको भयो, सिटी पढ्दाखेरि, प्राविधिक विषय पढ्दा होस्, इन्ट्रान्स दिने बेला त 4 4 दुइटैकै जिपिए छ, एउटाको बनावटी छ, एउटा रियल छ, रियलले त जित्छ नि त पछि,
रियल छ, जित्छ। ज्ञान पछि चाहिने नै हो, अहिले जसरी काम चलाउ गरे पनि
बिना ज्ञान त काम छैन। त्यसैले नलेज भनेको एसीसम्म हो। त्यसपछि त हामीले एटिच्युड चेन्ज गर्ने, यसलाई चाहिँ पछि बदल्ने कुरा त्यो दोस्रो हो कि
बिहेभियर चाहिने, त्यहाँ धेरै कुरा। हामी कार्यक्रमको निकै अन्तिममा आइपुग्यौँ सर। यो बिचमा आज कार्यक्रममा हामीले कुरा गर्न छुटेका कुनै विषयवस्तु तपाईँलाई भन्न मन लागेको छ भने यो लकडाउनमा विद्यार्थीले चाहिँ कसरी अब घरमै बसेर पढ्न सक्छन्, अभिभावकको भूमिका के हुनसक्छ, त्यो बारेमा छोटो जानकारी।
हुन्छ। अब विद्यार्थीहरूलाई भन्दा पनि विद्यार्थीको अभिभावक र स्थानीय सरकार, यो दुइटैलाई मेरो अनुरोध छ। अब अभिभावकले आफ्नो बच्चा बच्चीहरूको ज्ञान सम्बन्धी चिन्ता लिनु पर्यो अथवा चिन्तन गर्नु पर्यो, चिन्ता भन्दा पनि चिन्तन गर्नु पर्यो, हाम्रा बच्चा बच्चीहरूको ज्ञान कसरी बचाउने। र स्थानीय सरकारको पनि के होस् भनेपछि विद्यालयहरू सञ्चालन नभए तापनि सिकाइ सञ्चालन गर्न सकिन्छ। त्यसका लागि कुन विद्यालयले कस्तो खालको चाहिँ सिकाइ सञ्चालन गर्न सक्छ त्यस्तो खालको सल्लाहहरू कलेक्सन गरोस् र उनीहरूलाई त्यस्तो खालको चाहिँ व्यवस्था गर्न एक किसिमको के भनौँ अधिकार जस्तो दियो भने विद्यालय राम्रोसँग, विद्यालय नचले पनि सिकाइ सञ्चालन हुन सक्छ। मैले बुझेको त्यो।
हुन्छ, टाढाबाट आज यो पानी पर्दै गरिरहेको मौसममा पनि भ्याइ नभ्याइ बिहानको समयलाई म्यानेज गरेर आज कार्यक्रम शैक्षिक चौतारीमा आइदिनु भयो, आफ्ना विचार सल्लाह सुझाव राखिदिनु भयो। सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पनि अब मालिका एफएम लगायत तपाईँ नेत्रजी र प्राविधिक सबै यो परिवारलाई मेरो धन्यवाद के दिन चाहन्छु भने गुम्सिएका कुराहरू छन् नि, थुप्रिएका कुराहरू यसरी अलिअलि भए पनि थोरै थोरै पोको खोल्न पाएकोमा यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। कार्यक्रम शैक्षिक चौतारीमा आज हामीले लम्किचुवा 3 चिसापानीमा रहेको नेपाल राष्ट्रिय कर्णाली माध्यमिक विद्यालयका जङ्गबहादुर तारामी सरसँग हामीले कुराकानी गऱ्यौँ। तपाईँलाई कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको आशा गर्न चाहन्छु। शिक्षाबाट वञ्चित हुनु हुँदैन लकडाउनले गर्दा, त्यसमा स्थानीय सरकार, अभिभावक, विद्यार्थी को सरसल्लाह अनुसार केही न केही नयाँ योजना लम्किचुवामा बन्नुपर्छ। भित्री रूपमा लुकी लुकी अलिअलि विद्यालय चलेको पनि सुनिन्छ, तर कोरोनाको अवस्था छ, त्यसलाई अलिकति सरकारले के निर्णय गरिरहेको छ त्यसलाई फलो गर्नुपर्छ। किनभने कुनै पनि चिज जोखिम लिन त्यति आवश्यक छैन सकभर, यसलाई कसरी म्यानेज गर्न सकिन्छ अभिभावकले सोच्नुपर्छ र तुरुन्तै नै स्थानीय सरकारले केही न केही एक्सन लिनै पर्छ यो बारेमा। र हामीले आगामी हप्ताको शनिबार हामीले वक्तित्व कला प्रतियोगिता गर्ने योजना गरिरहेका छौँ। त्यसको लागि हामीले शीर्षक तपाईँको सामु राख्दैछौँ, सामाजिक सञ्जाल र यसको सदुपयोग भन्ने छ। सामाजिक सञ्जाल र यसको सदुपयोग हामीले विजेतालाई हामीले पुरस्कार पनि दिनेछौँ। मङ्गलबारसम्म तपाईँले मेरो 9848 50 16 69, 9848 50 16 69 अथवा 9824 61 20 21 यो दुईटा नम्बरमध्ये कुनैमा फोन गरेर आफ्नो नाम मङ्गलबारसम्म टिपाइसक्नुपर्नेछ र विजेताले हामीले पुरस्कार दिनेछौँ, राम्रै पुरस्कार पाउनुहुनेछ पक्कै पनि। र तपाईँ पनि 2 वर्ष भइसक्यो वाद विवाद वक्तित्व यस्ता कुनै पनि अतिरिक्त क्रियाकलाप नभएको विद्यालयमा। यो बिचमा हामीले यो कार्यक्रम गर्ने तयारीमा छौँ। तपाईँले आफ्नो नाम टिपाउनुलाई यदि विद्यार्थी भए पनि 12 कक्षासम्म पढ्ने जुनसुकै विद्यार्थीले पनि आफ्नो नाम टिपाउन सक्नुहुन्छ। शीर्षक रहेको छ सामाजिक सञ्जाल र यसको सदुपयोग। सामाजिक सञ्जाल र यसको सदुपयोग शीर्षकमा वक्तित्व कला प्रतियोगिता हुँदैछ हाम्रो मालिक एफएममा आउँदो शनिबार यो समयमै 9:15 देखि करिब करिब 10 बजीसम्म। अहिलेको लागि हामी अतिथिलाई विशेष धन्यवाद, टेक्निसियन मित्र रङ्गितालाई पनि विशेष धन्यवाद, सुन्ने हेर्ने दर्शक श्रोता दुवैलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक नेत्र डाङ्गी बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।